पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो सक्रियता नेपाली राजनीतिमा महत्त्वपूर्ण तरङ्ग ल्याइरहेको छ। पछिल्लो समय भण्डारी विराटनगरदेखि तेह्रथुमसम्मको भ्रमणमा निस्केकी छन्। यो भ्रमणको क्रममा उनले विभिन्न औपचारिक र अनौपचारिक भेटघाटलाई तीव्रता दिने भएकी छन्। यसले उनको राजनीतिमा पुनरागमनको तयारीलाई संकेत मात्र गरेको छैन, एमाले भित्र बढ्दो असन्तोषलाई व्यवस्थापन गर्न उनी अघि सर्न चाहिरहेको सन्देश पनि दिएको छ। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको एकपक्षीय नेतृत्व शैलीप्रति पार्टीभित्र र बाहिर दुवैतर्फ असन्तोष बढिरहेका बेला भण्डारीको यो सक्रियता थप अर्थपूर्ण भएको छ। भण्डारीले विराटनगरमा विभिन्न नेता तथा कार्यकर्तासँगको अनौपचारिक भेटघाट र पार्टी निकट महिला नेत्रीहरू तथा अन्य समर्थकहरूसँगको छलफललाई प्रमुख प्राथमिकतामा राखेकी छिन्। उनीमाथि एमाले भित्रका असन्तुष्ट समूहहरूले उच्च अपेक्षा गरेका छन्। विशेष गरी ओलीको नेतृत्वबाट वाक्क भएका कार्यकर्ताहरूका लागि भण्डारी वैकल्पिक नेता बन्ने सम्भावना देखिन्छ। ओलीको निरङ्कुशतावादी शैलीका कारण उत्पन्न असन्तुष्टिलाई सम्बोधन गर्ने एक पात्रको रूपमा उनीमाथि विश्वास गरिनु राजनीतिमा उनको सम्भावित पुनरागमनको संकेत हो। भण्डारीको यो सक्रियता केवल अनौपचारिक भेटघाटसँग मात्र सीमित छैन। यो कदमलाई राजनैतिक वार्मअपको रूपमा हेर्न सकिन्छ, जसले एमालेको आन्तरिक असन्तोषलाई सम्बोधन गर्नुका साथै ओलीलाई चुनौती दिनका लागि रणनीतिक आधार तयार पार्ने उद्देश्य राखेको देखिन्छ। पार्टीभित्र अध्यक्ष ओलीको एकल निर्णय शैली र असहमत नेतालाई साइडलाइन गर्ने प्रवृत्तिले उत्पन्न सङ्कटको समयमै भण्डारीको सक्रियता आएको हो। ओली विरुद्धको असन्तोषले पार्टीलाई मात्र होइन, समग्र वामपन्थी राजनीतिलाई पनि कमजोर बनाएको अवस्थामा भण्डारीको उपस्थितिले नयाँ सन्तुलन सिर्जना गर्ने सम्भावना रहेको छ। अर्कोतर्फ ओलीले आफूलाई चुनौती दिने नेतालाई रणनीतिक रूपमा कमजोर बनाउने आफ्नो प्रयास जारी राखेका छन्। यो परिवेशमा भण्डारीको सक्रियता ओलीको सशक्त पकडलाई खलल पुर्याउने मात्र होइन, पार्टीभित्रको असन्तुष्ट ध्रुवलाई एकताबद्ध गर्न सहयोगी हुने अपेक्षा गरिएको छ। नेपालको राजनैतिक परिदृश्यमा वामपन्थी एकताको आवश्यकता लामो समयदेखि महसुस गरिएको छ। एमाले भित्रको हालको अस्थिरता र विभाजनलाई मध्यनजर गर्दै भण्डारीले वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्न सशक्त भूमिका खेल्न सक्ने सम्भावना छ। तर यो एकता सहज हुने देखिँदैन। वामपन्थी ध्रुवीकरणका लागि वैचारिक, संगठनात्मक र नेतृत्वगत स्पष्टताका साथसाथै ओलीको वर्चस्वलाई चुनौती दिन सक्ने प्रभावकारी रणनीतिहरू आवश्यक पर्छ। भण्डारीले आफ्नो सक्रियतालाई वामपन्थी एकताको एजेन्डासँग जोड्न सकेमा मात्र उनी एमाले र वामपन्थी राजनीतिमा फेरि सशक्त रूपमा उदाउन सक्छिन्। एमाले भित्र भण्डारीको सक्रियताले नयाँ बहसको सुरुवात गरेको छ। पार्टीमा नेतृत्वको पुस्तान्तरणको माग बढिरहेको छ र यसले ओली जस्तै स्थापित नेताको चुनौती थप्न सक्छ। एमालेका केही नेताहरूले भण्डारीको पुनरागमनलाई समाधान भन्दा समस्या ठानेका छन्। उनीहरूले पार्टीभित्रको नेतृत्व हस्तान्तरण र नयाँ पुस्ताको उदयलाई प्राथमिकता दिनुपर्ने तर्क गरेका छन्। यद्यपि भण्डारीको सक्रियता मात्र नेतृत्वको विषयमा सीमित छैन। उनी ओलीको विकल्प बन्ने प्रयासमा भन्दा पनि एमाले भित्र र बाहिर वामपन्थी शक्तिहरूलाई पुनः सशक्त बनाउन चाहन्छन्। यसले उनीमाथि नयाँ आशा र चुनौती दुवै थपिएको छ। विद्या भण्डारीको यो सक्रियता रणनीतिक रूपमा सोचिएको कदम हो। विराटनगरमा 7 दिन लामो बसाइले पार्टीभित्रका असन्तुष्ट पक्ष, कार्यकर्ताको अवस्था र सम्भावित रणनीतिक विकल्पहरूको खोजी गर्ने अवसर प्रदान गरेको छ। विराटनगरदेखि तेह्रथुमसम्मको भ्रमणले उनलाई एमालेको आन्तरिक अवस्था मात्र होइन, वामपन्थी ध्रुवीकरणको सम्भावना समेत बुझ्ने अवसर दिनेछ। पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता नेपाली राजनीतिका लागि एउटा महत्त्वपूर्ण मोडको संकेत हो। एमाले भित्रको असन्तोष व्यवस्थापन र वामपन्थी राजनीतिमा नयाँ ऊर्जा भर्नका लागि उनीमाथि उच्च अपेक्षा गरिएको छ। यद्यपि उनीमाथि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहससँग तालमेल मिलाउने चुनौती पनि छ। उनी राजनीतिमा फर्किने हो भने यो कदम एमालेको आन्तरिक विवाद, वामपन्थी एकताको पुनर्स्थापना र राष्ट्रिय राजनीतिमा दीर्घकालीन प्रभाव पार्न सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।